Celebrity of the day.
Celebrity of the डेको लागि आजको श्रृङ्खलामा हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो नवलपरासी जिल्लाको क्षेत्र नम्बर 3 को नेकपा एमालेबाट समानुपातिकबाट उहाँ सभासद पनि हुनुहुन्छ। त्यसै गरी गीत सङ्गीतमा पनि निकै लामो समयदेखि लागिरहनु भएको छ। गीत सङ्गीतलाई पनि असाध्यै माया गर्नुहुन्छ। उहाँले लोकगीत, आधुनिक, त्यसै गरी राष्ट्रिय गीत समेत उहाँले गाउनुभएको छ। उत्कृष्ट गीत सङ्गीत चाहिँ बजारमा ल्याइसक्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सिन्धु जलेसा। यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि चिया पिउनु भयो?
हजुर, हजुरले?
हामी पनि चिया पिउँदैछौँ। अनि यहाँले चाहिँ कुन चिया रुचाउनुहुन्छ धेरै?
हजुर।
जस्तो भनौँ न black tea, lemon tea.
Black tea लिन्छु मैले प्रायः।
ए हजुर हजुर।
हजुर हजुर, हजुरले कस्तो लिनुहुन्छ?
अनि म पनि त्यही हो।
हजुर
अनि अब जस्तो बिहानको समयमा छौँ हामी होइन, अब यो प्रोग्राममा चाहिँ अलिकति ऊर्जाशील कुराकानी गर्ने गर्दछौँ।
हजुर।
अब तपाईँ बिहान चाहिँ कति बजे उठ्नुहुन्छ?
बिहान म त्यस्तै 5:30 6 त्यस्तै नै हो।
हजुर। अनि यहाँको धर्म कर्ममा कतिको रुचि छ?
बिहानमा धर्म कर्म ठिकै छ भन्नु पर्यो। अब हामी मार्क्सवादी विचारका व्यक्तिहरूले धर्म कर्म भन्दा पनि अब धर्मतिर भन्दा पनि कर्मतिर चाहिँ बढी विश्वास राख्छौँ। म बिहान उठेर अब आफ्नो नित्य कर्म गरेर त्यसपछि अब मैले भ्याएसम्म प्रोग्राममा हिँड्न परेन भने भ्याएसम्म बिहानमा केही समय मैले आफ्नो एक्सर्साइज पनि म गर्छु, शरीर एक्सर्साइज।
हजुर। हजुर। अब तपाईँ सभासद पनि भएको नाताले एउटा प्रश्न गर्न रुचाएँ म होइन।
हजुर
जस्तो अब अहिले पछिल्लो समयमा यो देशको माहौल, यो परिवेश होइन, उतार चढाव विभिन्न आइरहेछ, यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
हजुर। देशको परिवेश अब उतार चढाव त अब यो एउटा भनौँ न यो ऐतिहासिक एउटा श्रृङ्खलाबद्ध यो चरणमा यो अगाडि बढ्दैछ। यति बेला अब देशले राजनीतिक क्रान्ति सम्पन्न गरेर अब देशले संविधान पनि पाइसकेको छ। अब भनेको देश समृद्धितिर विकासतिर छ र संविधान कार्यान्वयनतर्फ लागिरहेको छ र संविधान कार्यान्वयन गर्नु सबैभन्दा प्रमुख कुरो हो। र अब हामी सबै भनौँ न सबै राजनीतिक दल, मिडिया कर्मीहरू, त्यस्तै नागरिक समाज सबैको सहयोगबाट संविधान कार्यान्वयन हुनुपर्छ। र यति बेला देशले भनौँ न जताततैबाट यस्तो कुरा आइरहेको छ कि देशले पहिलोचोटि चाहिँ सरकार पाइरहेको छ भन्ने जस्तो महसुस गरेका कुराहरू पनि आइरहेको छ। देशले धेरै फड्कोहरू मारिरहेको छ, धेरै विकास निर्माणका कामदेखि लिएर धेरै अब भनौँ न शिक्षा, स्वास्थ्य, रोजगार, व्यवसाय सबै कुरालाई अलिक सहज हुने किसिमले काम चाहिँ अगाडि बढाइरहेको छ। अब हिजो मात्रै पनि भनौँ न अब अफगानिस्तानमा 12 जना नेपालीहरू जुन घटनामा पर्नुभयो, उहाँहरूको शव लिनको लागि एउटा नेपालबाट चार्टर गरेर नेपाली झन्डा फहराएर त्यसरी विदेशमा त्यो विदेशमा घटनामा पर्नुभएका नेपालीहरूलाई ल्याउँदाखेरि सबै नेपालीहरूको छाती चाहिँ एकदमै गर्वले फुलेको अवस्था थियो। त्यसले गर्दाखेरि देशले अहिले चाहिँ जे होस् राम्रो एउटा भनौँ न सच्चा नेतृत्व पाइरहेको छ, कर्मठ नेतृत्व पाइरहेको छ भन्ने मलाई लागिरहेको छ।
हजुर हो, अवश्य पनि। अब अलिकता प्रसङ्ग बदलौँ।
हजुर
जस्तो जीवनमा हामी बिहान पख छौँ होइन, त्यो भएको हुनाले जीवनमा कोही मान्छे चाहिँ साह्रै दुखी हुने होइन, ल बर्बादी भयो, खत्तम भयो, अब मैले केही गर्न सक्दिनँ भन्ने खालको सोचाइ आउने होइन हुन्छ।
हजुर हजुर हजुर
अब जिन्दगीमा सधैँभरि खुसी भएर अलि राम्रो सकारात्मक सोचेर त्यसरी जिन्दगी बिताउनको लागि के गर्न सकिएला?
हजुर।
केही टिप्सहरू, केही सन्देशहरू छ कि तपाईँसँग?
यस्तो हो, अब सबै कुरा आफ्नो मन हो होइन।
हजुर।
सकारात्मक सोच, नकारात्मक सोच, मान्छेको जीवनमा उतार चढावहरू आउँछ। मान्छेलाई कुनै कुराले पीडा, दुःख, त्यसपछि गएर रोदन, क्रन्दन यी सबै आउँछन्। तर ती कुराहरूलाई हुँदाहुँदै पनि हामीले ती कुराहरूलाई हामीले तिनलाई चाहिँ विस्थापित गर्दै हामीले चाहिँ पोजिटिभ थिङ्किङ राखेर मान्छेको मन हो, मनलाई चाहिँ हामीले जता लग्यो त्यतै लान पनि सकिन्छ।
हजुर।
त्यसलाई चाहिँ हामीले यो दुखी हुने कुरोलाई र चिन्ता गर्ने, त्यसपछि हामी सधैँभरि नेगेटिभ सोच्ने कुरालाई हामीले त्यसलाई चाहिँ पर फालेर, त्यसलाई चाहिँ आफ्नो दिमागबाट फालेर हामी खुसी हुने, सकारात्मक सोच राख्ने, अरूलाई सहयोग गर्ने, अरूलाई माया गर्ने, त्यसपछि गएर दीन दुखीहरूलाई सहयोग गर्ने, बुढाबुढीहरूलाई आदर सम्मान गर्ने, सानालाई माया गर्ने, यस्ता कुराहरू हामी आफै गर्दै गयौँ भने र कसैको रिस र डाहार गरेनौँ भने, कसैको पनि हामीले रिस डाहा गर्ने, खुट्टा तान्ने त्यो नगरेर हामी निरन्तर आफ्नो कर्ममा आफै कर्ममा कर्म गर्दै गइयो भने अवश्य पनि हामी सफलतामा पुग्छौँ।
हजुर।
कहिले पनि हामीले दुखी भएर र मैले केही गर्न सकिनँ, म असफल भएँ भनेर चिन्ता गरेर बस्न पर्दैन। आफूले सधैँभरि कर्ममा चाहिँ विश्वास गर्नुपर्दछ र असम्भव भन्ने कुरा केही पनि छैन। मैले एउटा सानो कविता भन्न चाहेँ। शिखर नचढ्दासम्म विकट हुन्छ, शिखर नचढ्दासम्म विकट हुन्छ, चढिहाले पैतालाको निकट हुन्छ, चढिहाले पैतालाको निकट हुन्छ। हामीलाई जुन कुरा गाह्रो एकदमै विकट छ भनेर भनिन्छ, ती कुराहरूलाई हामीले कर्म गऱ्यौँ भने आखिरी ती कुराहरू हामीले हाम्रो पैताला मुनि ती सबै अप्ठ्याराहरू पैतालाले हामीले कुल्चिन सक्दछौँ।
हजुर, साँच्चीकै सकारात्मक कुरा गर्नुभएको छ, एउटा राम्रो म्यासेज दिनुभएको छ होइन। तपाईँको कविताले नि धेरै कुरा बोलिरहेछ।
हजुर
अब अन्त्यमा छौँ हामी, एउटा गीत सुन्न खोजिरहेका छौँ हामी।
हजुर। खेल्ने हिमाल राम्रो, गुराँस फुल्ने लेकै राम्रो, डाँफे खेल्ने हिमाल राम्रो, गुराँस फुल्ने लेकै राम्रो, सुन फल्ने बेसी हाम्रो हो, नजाऊ अब परदेशमा, देश नेपाल तिम्रो हाम्रो हो, देश नेपाल तिम्रो हाम्रो हो, देश नेपाल तिम्रो हाम्रो हो। पसिना यो पानी होइन, मोती बनी खस्दछ भुइँमा, पसिना यो पानी होइन, मोती बनी खस्दछ भुइँमा, पुरखी भई मनमा सोच आफ्नो देशको माया महिमा, रुँदै रुँदै धरतीले भन्छ हो, नजाऊ अब परदेशमा, देश नेपाल तिम्रो हाम्रो हो।
देश नेपाल तिम्रो हाम्रो हो, साँच्चीकै देशलाई सम्झाइदिनु भएको छ यति बेला।
हजुर
खुसी लाग्यो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँले पनि मलाई महत्त्वपूर्ण समय दिएर मेरा आफ्ना भावना विचारहरू राख्ने सुअवसर प्रदान गर्नुभएकोमा म यहाँ सबैलाई र रेडियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।